यो चाहिँ चितलाङको बर्खाको मौसम हो है। यस्तै हुन्छ, बादल लाग्छ, वरिपरि पहाड छ। अहिले चाहिँ एकदमै हरियाली छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी यहाँ हरियो बाहेक अरू केही पनि छैन। यो हो चितलाङ। यहाँ चाहिँ मकैको बोट चाहिँ एकदम ठुल्ठुलो हुन्छ र मकैको बोटको बारीबाट हिँड्नु भने बिच जङ्गलबाट हिँडे जस्तै लाग्छ। ल हेर्नुहोस्, यो बिचको बाटो हो। अनि मकैको यो बोट यति अग्ला अग्ला छन् कि यो लाग्छ जङ्गल जस्तै लाग्छ। ल हेर्नुहोस्, यो घना जङ्गलमा हिँडेको जस्तै हुन्छ। यहाँ मकैको बोटको बिचमा हिँड्दाखेरि जहिले पनि हामीलाई सानोमा डर लाग्थ्यो एकदमै, एकान्त जस्तो सुनसान एकदम। मकैको बोट फेरि एकदमै अग्लो। अब म यति माथि छु तैपनि यो मकैको बोट मभन्दा त्यति अग्लो छ। यतापट्टिको त कुरै नगरौँ। त्यो पर देखिएको चाहिँ स्कुल पनि हो, त्यो दरबार जस्तो देखिएको चाहिँ। के फल्दैछ मुला?
मुला।
बाक्लो छ त मुला।
त्यतिकै ठिकै छ, बाक्लो हुँदैन।
यो चाहिँ बन्दाकोपी खेती गरिएको छ यहाँ यतापट्टि। यो तरकारीको लागि एकदमै राम्रो ठाउँ पनि हो। यो बन्दाकोपी हो, रासायनिक मल हालिएको रहेछ। यतापट्टि यो मुला रोपिएको छ, मुला उतापट्टि मुला फल्दैछ र यता यहाँ फेरि मुलाको ड्याङ लगाएर रोपिएको छ। चितलाङको मुला भने चाहिँ एकदमै प्रसिद्ध छ।